हुन्छ, म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। रोमी 13 अध्यायको 1 पददेखि 7 पद। यहाँ यसरी लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गर र तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्। खराब काम गर्नेमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। यसकारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनका अधीनमा रहनुपर्छ। यसै कारणले पनि तिमी कर तिर्दछौ, किनकि प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना फेरि गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न र यस अनुसारको जीवन जिउन तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरूको हृदय, हामीहरूको समझ, हामीहरूको कान खोलिदिनुहोस् र दुष्टले ल्याउने सबै बाधालाई येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। रोमीको पुस्तक पढेको हामीले धेरै समय भयो र यो चाहिँ अहिले 13 अध्यायमा आएर विषय परिवर्तन भएको छ। सुरुमा चाहिँ रोमीको पत्र पावलले लेख्दाखेरि उसको मनमा चाहिँ के थियो भनेदेखि यसो मण्डलीमा हेऱ्यो, कोही विश्वासी, कोही विश्वासी छैन, कोही यहुदी, कोही गैर यहुदी। अनि उसले चाहिँ पहिलो कुरा चाहिँ के भन्यो भनेदेखि चाहे विश्वासी होस् चाहे गैर विश्वासी, चाहे यहुदी होस् चाहे गैर यहुदी, सबैजना पापी हो। परमेश्वरको दृष्टिमा हामी सबै पापी हौँ भनिसकेपछि अनि उसले चाहिँ के छ, तर पापको ज्याला मृत्यु हो, तर प्रभु येशू ख्रीष्टमा चाहिँ शान्ति छ, प्रभु येशू ख्रीष्टमा मुक्ति छ। त्यो चाहिँ प्रभु येशू ख्रीष्टको धार्मिकतामा चाहिँ हाम्रो मुक्ति छ भनेर चाहिँ के छ अनि उसले चाहिँ देखाइसकेपछि अनि त्यसपछि उसले चाहिँ 8 अध्यायमा आउँदाखेरि चाहिँ अब हामीले पिर गर्नुपर्ने कुरा के पनि छैन, होइन? जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, जसले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ, ऊ जतिसुकै ठुलो पापी भए पनि उसलाई दण्डको आज्ञा छैन भन्ने सम्ममा चाहिँ 8 अध्यायमा पुग्छ। र त्यो दण्डको आज्ञा नभएकोले गर्दाखेरि कुनै पनि चिजले अब चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन भनिसकेपछि 9, 10 र 11 अध्याय चाहिँ हामीले के को बारेमा हेरेका थियौँ भनेदेखि त्यसो इजरायलको बारेमा चाहिँ के भन्नुहुन्छ त भनेर मान्छेले सोध्ला, उनीहरूले त पहिला विश्वास गरेको थियो, अहिले त गरेको छैन भन्दाखेरि इजरायलको बारेमा हामीले लामो समय 9 अध्याय, 10 अध्याय र 11 अध्यायमा हेर्न सिद्ध्यौँ। त्यसमा अब उनीहरूको 9 अध्यायमा उनीहरूको भूतकालको समय, बितेको समय, 10 अध्यायमा उनीहरूको वर्तमानको समय र 11 अध्यायमा उनीहरूको भविष्यको समयको बारेमा हामीले हेरिसकेपछि 12 अध्यायमा चाहिँ के छ, त्यसकारण अब हामीले परमेश्वरको आराधना गर्नुपर्छ भनेर तिमीहरू सबैजनाले आफैलाई एउटा जिउँदो बलिदानको रूपमा परमेश्वरमा चाहिँ चढाओ भनिसकेपछि अब हामी विश्वासी भयौँ। अब विश्वासी भएपछि अब परमेश्वरको आराधना गर्ने मात्र हाम्रो काम होइन, हामीलाई परमेश्वर यो संसारमा राख्नु भएपछि हाम्रो अर्को काम पनि बाँकी छ। अनि हाम्रो मनमा के आउन सक्छ भनेदेखि अब हामी यो देशमा त बस्यो, देशको सरकारलाई चाहिँ अब बाइबलले के भन्छ, यहाँ यो देशको नेताहरूलाई बाइबलले के भन्छ, प्रधानमन्त्रीलाई के भन्छ, नेपालको कन्टेक्समा, अमेरिकाको कन्टेक्समा प्रेसिडेन्टलाई के गर्छ, हामी मान्ने कि नमान्ने होइन भन्दाखेरि यहाँ पावलले आजको खण्डमा हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ, विश्वासीहरू र यो संसारको अधिकारीहरू, प्रशासन गर्नेहरू, राज्य चलाउनेहरू, उनीहरू बिचको सम्बन्ध चाहिँ के हो, हामीले कसरी बुझ्ने उनीहरूलाई, उनीहरूले भनेको, उनीहरूले विभिन्न नियम उनीहरूले बनाउँछ भनेदेखि त्यो पालन गर्नुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा पावलले चाहिँ के छ, यहाँ 13 अध्यायमा के भनेको छ भनेदेखि हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। हामीलाई पावलले सिधै भनेको कुरा चाहिँ के छ भनेदेखि सबभन्दा पहिला भन्नु खोजेको कुरा चाहिँ गर्ने कि नगर्ने भन्दाखेरि एक नम्बरमा गर्ने नगर्ने कुरै छैन। जुन देशमा बसेको छ त्यस देशको कानुन हरेक विश्वासीले मान्नुपर्छ। जुन देशमा हामी छौँ त्यस देशमा प्रशासन चलाउनको निम्ति के छ, विभिन्न मानिसहरू खटाइएका छ भने त्यो सबैलाई हामीले चाहिँ के गर्नुपर्छ, मान्नुपर्छ भनेर चाहिँ भने। त्यस कारण 1 पददेखि 4 पदमा हेऱ्यौँ भनेदेखि चाहिँ यो चाहिँ के छ, के कारणले मान्ने भन्ने कुरामा चाहिँ यहाँ यसरी लेखेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्, परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्। अचम्म लाग्ने कुरा के छ भनेदेखि हामीलाई कतिपल्ट पत्यार नलाग्न सक्छ। संसारको जति पनि प्रधानमन्त्रीहरू छन्, जति पनि मन्त्रीहरू छन्, जति पनि प्रेसिडेन्टहरू छन्, भाइस प्रेसिडेन्टहरू छन्, उनीहरू सबैजनालाई चाहिँ नियुक्त गर्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ यो पद अनुसार चाहिँ, होइन? अब हाम्रो मनमा आउनु सक्छ त्यस्तो नराम्रोलाई पनि किन परमेश्वरले गर्नुभएको होला भन्ने कुराहरू मनमा आउँछ। त्यसको पनि परमेश्वरसँग उत्तर छ, म एकछिनपछि भन्छु, होइन? तर सबभन्दा पहिला हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ सबै अधिकारहरू परमेश्वरबाट आउँछ। किनभने कतिपटक हामीलाई पनि अधिकारमा जानु मन लाग्ने कुराहरू आइरहेको हुन्छ, होइन? हामीलाई पनि चुनावमा लड्नु हुन्छ कि हुँदैन भन्ने कतिपय कुरा विश्वासीहरूको बिचमा प्रश्न आउँछ कि कति नेपालमा अस्तिको चुनावको थुप्रै पास्टरहरू चुनावमा उठेको थियो, अनि हुन्छ कि हुँदैन भनेर धुमधाम सल्लाह एकदम विवाद भइरहेको थियो। नमिल्ने होइन, हुन्छ, तर पास्टर काम छोड्नुपर्छ, होइन? सिधै उत्तर चाहिँ हरेक विश्वासीले के छ, जुनसुकै काम पनि संसारको गर्न मिल्छ, बिजनेस गर्न मिल्छ, राजनीति गर्न मिल्छ, होइन? अरू के छ काम, सेवकाई गर्न मिल्छ, खेती गर्न मिल्छ, होइन? हर जे काम पनि गर्न संसारमा उहाँले राख्नुभएको, होइन? प्रशासन गर्न पनि किन नमिल्ने, मिल्छ, होइन? तर थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि हामी संसारमा संसारिक तरिकाले लागिरहेको हुन्छौँ र परमेश्वरले बिर्सिरहेको हुन्छौँ कि कतिपटक चाहिँ। तर यो खण्डबाट भन्ने कुरा पनि के छ भनेदेखि वास्तवमा संसारमा अधिकारहरू दिने पनि, तपाईँ प्रधानमन्त्री हुन मन लाग्छ भनेदेखि वास्तवमा परमेश्वर नै हो मुख्य खटाउने व्यक्ति चाहिँ। अब तपाईँले परमेश्वरलाई छोडेर अब के गर्ने, म राजनीतिमा लागेँ, म अब प्रभुलाई समय छैन भने तपाईँ घाटामा पर्ने रहेछ। किनभने मुख्य सही गर्ने त को रहेछ, ल उसलाई गरौँ कि नगरौँ भन्दाखेरि ल गर्ने भए गर भन्ने चाहिँ को रहेछ, परमेश्वर रहेछ। त्यस कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने, अब हाम्रो कुरा होइन, अब चाहिँ पावलले भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी विश्वासीहरूले चाहिँ प्रशासनको कुरा मान्ने कि नमान्ने, अनि यतिखेर किन पावलले यो कुरा गर्यो भन्ने कुरा पनि बुझ्नुपर्छ। मैले सुरु सुरुमा कति हप्ता अगाडि के भनेको थिएँ भनेदेखि रोममा भएको मण्डली जसलाई पावलले यो पत्र लेखेको थियो, त्यो रोममा एउटा समस्या के थियो भनेदेखि पहिला सुरुमा त्यो मण्डलीको सुरुवात यहुदी विश्वासीहरूले गरे। सबै यहुदी विश्वासीहरू, अगुवा पास्टर सबै यहुदी थियो। तर क्लाउडियस रोमको एम्पायर हुँदाखेरि चाहिँ उसले के गरिदियो, सबैलाई धपाइदियो, सबै यहुदीहरूलाई तिमीहरू रोममा बस्ने, ल रोमबाट आउट भनेर सबैलाई पठाइसकेपछि त्यो रोमको मण्डलीको चाहिँ के छ, विश्वासीहरू जो जो गैर यहुदी हो उनीहरू मात्रै बाँकी भएको थियो। अनि केही समयपछि जाँदाखेरि अक्विला प्रिस्किलालाई पावलले एफिससमा भेटेको थियो, होइन? उनीहरू पनि त्यही रोमबाट निकालेकै मान्छेहरू हुन्। अनि जब सबै यहुदी अगुवाहरू गइसकेपछि यहाँ त गैर यहुदी मात्रै बाँकी भयो चर्चमा। अनि बिस्तारै गैर जो यहुदीहरू उनीहरू पनि बढ्दै गएर अगुवाहरू सबै उनीहरू हुन थाले। अनि तर केही समयपछि त्यहाँको रोमी शासकले के भन्यो, ओहो यहुदीहरू सबै गइसकेपछि यहाँ त व्यापार गर्ने मान्छे नै छैन, होइन? उनीहरू त सबै एकदमै दिमाग भएको मान्छेहरू, अलिक बाठो हो, फेरि बोलाउनु पर्छ, ल तिमीहरू आऊ ल व्यापार गर भने फेरि के छ यहुदीहरूलाई बोलाएपछि त्यो विश्वासीहरू पनि आयो। यो चर्चमा अब आउँदाखेरि चाहिँ के भयो भनेदेखि पहिलाको अगुवाहरू आउँदाखेरि अब यहाँ नयाँ अगुवाहरू आएर चर्च राम्रोसँग चलाइरहेछ। त्यसपछि उनीहरूले दिने फेरि त्यो पद दिने कुरा आएन, होइन? त्यसपछि त्यहाँनिर अलिकति गजङ गुजुङ हुन लाग्यो भने पावलले लेखेको तिमीहरू दुवैजना मिलेर बस भन्ने लेखा हो। अनि एउटा अर्को समस्या के छ भनेदेखि किन सबै यहुदीहरूलाई निकालेर पठायो त रोमबाट भन्दाखेरि यहुदीहरूको, मलाई चाहिँ नेपाली जस्तो लाग्छ भन्ने कुरामा एउटा उनीहरूको गुण के लाग्छ भने उनीहरूलाई पनि हडताल गर्ने एकदम मन लाग्ने।
यो रोमको त हामी विरोध गर्नुपर्छ, यो परमेश्वरको हुँदै होइन यो संसार, यो भनेर कतिपय उनीहरू सधैँ विरोध गरेर बस्ने होइन। रोम भनेको चाहिँ के छ, जहाँ अशान्ति हुन्छ उनीहरूले सहन सक्दैन। रोमले चाहिँ कसरी शासन गर्छ? शान्ति गरेर शासन गर्छ होइन। अनि उनीहरूले अलिकति पनि हडताल गर्यो भने त्यहाँ विभिन्न हाकिमहरू खटेको हुन्छ, तिमीहरूको सहर राम्रोसँग चलाउन सकेन, अर्को आउँछ भनेर भनेको कारणले गर्दाखेरि त्यहाँको मान्छेहरूले जसरी भए पनि रोमीहरूलाई चाहिँ एउटा के छ, एउटा शान्ति कायम गर्नु खोज्यो, यहुदीहरूले त गर्नै नसक्ने। अनि त्यसपछि उनीहरूले निकालिदिएको हो। अनि पावललाई थाहा छ यो यहुदीहरू चाहिँ अलिकति होइन, ऊ पनि यहुदी नै हो, हामी चाहिँ के छ, प्रशासकहरूको अधीनमा बस्न हामीलाई मन लाग्दैन होइन, कर तिर्न मन लाग्दैन। त्यसकारण त नयाँ करारको समयमा कर उठाउनेहरूलाई एकदमै ठुलो पापी सम्झिन्छ नि यहुदीहरूले। कर उठाउनेहरू जस्तो हेर कस्तो पापी भनेर पापी र कर उठाउनेको नाम सँगसँगै आउँछ सधैँ। तिमी किन यो रोमीहरूको निम्ति कर उठाएको भन्ने चाहिँ भनिरहेको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भने सबैजना विश्वासीहरू छ, विशेष गरी यहुदी विश्वासीहरू चाहिँ यो सरकार ठिक छैन, यो रोमीहरू भनेको चाहिँ एकदमै उनीहरूको शासन पल्टाएर अब हामी एउटा दाउदको शासन ल्याउनुपर्छ भन्ने मान्छेहरू त्यस्तो विचार गरिराखेकोहरू होइन। त्यो उनीहरूको ब्याकग्राउन्ड के छ, सरकार मन नपराउने ब्याकग्राउन्ड छ। कतिजना विश्वासीहरू पनि त्यस्तो हुनसक्छ, यो सरकार हामीलाई ठिक छैन, हामी क्रिस्चियन सरकार बनाउनु पऱ्यो भन्नेहरू पनि हुनसक्छ होइन। वास्तवमा क्रिस्चियन सरकार हुनुपर्छ भन्ने सायद गलत नहोला, तर भएको सरकारलाई विरोध गर्नु चाहिँ गलत हो। त्यसलाई हामीले बुझ्नुपर्ने कुरा यहाँबाट थाहा पाएको अनुसार के छ, पावलले रोममा भएको विश्वासीहरूलाई सिकाउनु खोजेको कुरा चाहिँ जो सरकार छ रोमीहरू नै भए पनि उनीहरूको अधीनमा बस भनेर चाहिँ सिकाउनु खोजेको। दुर्भाग्यको कुरा के छ भनेदेखि यो पत्र लेखेको 10 वर्षपछि एडी 70 मा त्यो विश्वासीहरूले पावलको कुरा नमानेको कारणले गर्दाखेरि रोमीहरूले टाइटस भन्ने त्यहाँको एम्पायर हुँदै टाइटसलाई पठाएर यरूशलेम सहर ध्वस्त गरियो। किनभने उनीहरू हडताल गर्न छोडेर पावलले लेखे पनि मान्न रोमी शासकको अधीनमा बस्न उनीहरू रुचाउँदै रुचाएन, जसले गर्दाखेरि के भयो, एडी 70 मा यरूशलेम सहर ध्वस्त हुने गरेर नाश भयो। एडी 70 मा सारा थुप्रै लाखौँ लाख यहुदीहरूको मृत्यु भयो र उनीहरूको मन्दिर जुन बनाउन 46 वर्ष कि 47 वर्ष लागेको त्यो हाम्रो सिंहदरबार जस्तो उनीहरूको मन्दिर ढुङ्गामाथि एउटा ढुङ्गा रहेन, त्यो मन्दिर पनि नष्ट भयो, उनीहरू पनि छरपष्ट भयो, सारा उनीहरूको देश भन्ने कुरा नरहेको चाहिँ के छ, एडी 70 पछि कोही कहाँ भयो कोही कहाँ भयो। पावलले त्यसो नहोस् भनेर यहाँ यो रोमी 10 यो 13 अध्यायमा लेखेको कुरा के छ, तिमीहरूको प्रशासकको कुरा भने मान होइन। यदि यहुदीहरूले पावलले यो लेखेको विशेष गरी 13 अध्यायमा लेखेको कुरा मानेको भए आजको दिनसम्म सायद मन्दिर हुन्थ्यो होला उनीहरूको, नहुन पनि सक्नु हुन्थ्यो। प्रभु येशूले पहिल्यै भन्नुभएको थियो यो मन्दिर भत्काइदियो होइन, मैले 3 दिनमा बनाइदिन्छु भनेर प्रभुले त पहिल्यै भनेको थियो मन्दिर जान्छ भनेर होइन, प्रभुलाई थाहा छ। यदि आज अर्को एउटा कुरा के हामीले बुझ्नुपर्छ भनेदेखि यहुदीहरूको एडी 70 पछि यहुदीहरूको उनीहरूले परमेश्वरलाई आराधना गर्ने उसमा विश्वास, प्रभु येशू ख्रीष्टमा विश्वासै नगरे पनि उनीहरूको आराधना गर्ने स्टाइल चेन्ज भयो। त्यो स्टाइल के चेन्ज भयो भने एडी 70 सम्म हरेक यहुदीहरूले परमेश्वरको आराधना गर्दाखेरि के छ, बलिदानहरू चढाउँथे होइन। कोहीले खसीको बलिदान, कसैले गोरुको बलिदान, कसैले परिवार बलिदान, रगत बगाउनै पर्थ्यो। मन्दिरमा सधैँ रगत बगाउँथ्यो। प्रभु येशू ख्रीष्टको बलिदान गरिसक्नुभयो, उनीहरू अझै पनि के छ 20-30 वर्ष उनीहरू बलिदान गरिरहेको छ। अनि जब मन्दिर नष्ट भयो भनेदेखि त्यो बलिदान रोकियो। आज यहुदीहरू छक्क पर्छ, किन तिमीहरूले बलिदान गर्दैनौ भन्यो भने उनीहरूसँग वास्तवमा कारणै छैन। पुरानो करारको अनुसार उनीहरू मान्नेहरू हो, तर के छ, पुरानो करार अनुसार त बलिदान गर्नुपर्ने, तर मन्दिर नाश भएकोले गर्दाखेरि उनीहरूको चाहिँ के छैन, अब बलिदान उनीहरूले नगरे हो। तर खास उनीहरूले नबुझेको हो, प्रभु येशू ख्रीष्टले बलिदानले सबै बलिदान के भइसक्यो, पूर्ण भइसक्यो, अब बलिदान गर्नु पर्दैन भन्ने कुरा भएको कारणले गर्दाखेरि उनीहरूको बलिदान रोकिएको हो। तर उनीहरू नबुझेर मन्दिर भत्किएको छ, फेरि मन्दिर बनाउने र फेरि बलिदान गर्ने भनेर बसिरहेछ उनीहरू होइन। त्यस कारणले गर्दाखेरि के छ, यो यहाँनिर भनेको कुरा, पावलले जुन कुरा भन्यो नि, तिमीहरू तिमीहरूको सरकारको अधीनमा बस भनेको मान, त्यो किन भनेदेखि हरेक प्रशासकहरू, हरेक राज्य गर्नेहरूलाई के छ, स्थापना गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। खालि देशको मात्र होइन, हामीले उत्पत्ति 2 अध्यायमा हेऱ्यौँ भने परिवार स्थापना गर्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। होइन, परिवारमा पनि एउटा उहाँले एउटा अर्डर राख्नुभएको छ, सरकार राख्नुभएको छ, मण्डली राख्नुभएको छ। हरेक उहाँले जे जे कुरा राख्नुहुन्छ त्यहाँ एउटा अर्डर भन्ने कुरा छ, होइन? एउटा चाहिँ अर्डरलाई के भन्छ नेपालीमा? होइन, एउटा चाहिँ नियमसँग मिलेर बसेको, यो अर्डरली भन्छ नि, त्यो भनेको चाहिँ एउटा क्रम अनुसार मिल्ने, एउटा चाहिँ राम्रो संयन्त्र हुन्छ त्यहाँनिर चाहिँ, होइन? क्रमबद्ध तरिकाले एउटा अर्डरली, एउटा तह मिलेको, होइन, भन्ने कुराहरू चाहिँ हुन्छ। त्यसकारण यहाँ मुख्य भन्नु खोजेको कुरा के छ भनेदेखि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, प्रशासकहरूको कुरा हामीले मान्नुपर्छ भनेर भन्नु खोजे। अब के प्रमाण छ त उहाँलाई यो हाम्रो मन्त्रीलाई, हाम्रो प्रधानमन्त्रीलाई परमेश्वरले राखेको हो भन्ने हाम्रो मनमा आउन सक्छ। अनि त्यो भनेर मैले ल दानिएल 4 अध्यायको 17 पद, 25 पद र 32 पद, तीनवटा पद मात्रै हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको छ, दानिएल 4 अध्यायको 17 पद, यहाँ यसरी लेखेको छ, समाचार वाहकद्वारा निर्णय सुनाइएको छ, पवित्र जनहरूले फैसलाको घोषणा गर्दछ, ताकि जीवित प्राणीहरूले जानुन् कि मानिसहरूका राज्यमाथि सर्वाधिकार सर्वोच्चकै छ र उहाँले इच्छा गर्नुभएकाहरूलाई ती राज्यहरू दिनुहुन्छ र मानिसहरूमा सबभन्दा नम्रलाई ती राज्यमाथि खडा गर्नुहुन्छ। 25 पद, हजुर मानिसहरूबाट निकालिनु हुनेछ र जङ्गली पशुहरूसँग बस्नुहुनेछ, गाई बस्तुहरू झैँ हजुरले घाँस खानुहुनेछ र आकाशको शीतले हजुर भिज्नुहुनेछ। हजुरको लागि 7 काल बित्नेछ, जबसम्म हजुरले यो जान्नुहुन्न कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै अधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। 32 पद, त मानिसहरूबाट ढपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्, तैँले गाई बस्तुले झैँ घाँस खानेछस्, तेरो लागि 7 काल बित्नेछ, जबसम्म तैँले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। यहाँ राजा नबुकदनेसरको बारेमा भनेको हो। किन भन्यो भनेदेखि उसलाई वास्तवमा उसको राज्य परमेश्वरले दिनुभएको थियो, तर एक दिन कौसीमा बस्दाखेरि ओहो हेऱ्यो होइन, बेबिलोन सहरलाई हेर्दाखेरि यसलाई हेर त, मैले जितेको राज्य, मैले कस्तो राज्य स्थापना गरेँ, म कस्तो बुद्धिमान, म कस्तो बलियो भनेको उसको मनमा नै सोच्दाखेरि परमेश्वरले उसलाई भन्नुभएको, तँलाई राज्य दिने चाहिँ म, घमण्ड चाहिँ आफै गर्छस्। ल अब के हुन्छ, 7 काल नबितेसम्म र यो थाहा नपाएसम्म कि सबै कुरा दिनुहुने परमेश्वर हो भनेर थाहा नपाएसम्म तँ चाहिँ जङ्गली जनावर जस्तै हुनेछस्। परमेश्वरले नबुकदनेसरलाई त्यसरी के गर्नुभयो, भन्नुभयो। अब हामीलाई नबुकदनेसरलाई भने जस्तो नभन्ला परमेश्वरले, तर जब हामी यो शासकहरूलाई चाहिँ यो कस्तो मान्छे रहेछ भनेर होइन मान्न छोड्छौँ, एकदम विरोध मात्र गर्छौँ भनेदेखि परमेश्वरको मनमा पनि त्यो मान्छे त मैले राखेको हो भने कहिलेकाहीँ यो नबुकदनेसर राजा चाहिँ वास्तवमा के छ, किन ल्याइयो, किनभने इजरायलीहरूले चाहिँ के गरेको थियो, परमेश्वरको व्यवस्था पालन गरेन, परमेश्वरको मतलब नगरेकोले गर्दाखेरि तिमीहरूलाई आउट गरेर म एउटा अन्य जातिलाई ल्याएर तिमीहरूमाथि के हुनेछ, राज्य गर्नेछ भनेर परमेश्वरले भन्नुभयो नि त्यहाँनिर। कहिलेकाहीँ परमेश्वरले के गर्नुहुन्छ, नराम्रो भन्दा नराम्रो मान्छेले ल राज गर भनेर गर्नुहुन्छ। भनेदेखि कहिलेकाहीँ चाहिँ मान्छेले नै माग्छ, प्रभु मलाई यो मान्छेलाई ल्याउनुहोस्, यो मान्छेलाई बनाउनुहोस् भन्दाखेरि, जस्तै साउल राजाको पालामा उनीहरूले नि माग्यो नि, साउल राजा ठिक राजा थिएन, तै पनि तिमीहरू माग्छौ, लु ल लिऊ भने कहिलेकाहीँ हामीले अति ढिट गरेर नचाहिने कुरा माग्दाखेरि हामीलाई पनि उहाँले दिनुहुन्छ। नराम्रो आउने चाहिँ त्यसरी हो, एउटा चाहिँ दण्ड दिनलाई, अर्को चाहिँ के छ, हामीले ढिट गरेर नचाहिने कुरा मागिराखेको कारणले गर्दाखेरि उहाँले ल त ल तिमीहरूलाई चाहियो होइन ल लिऊ भनेर उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर के छ, यो नबुकदनेसर राजा जस्तो विभिन्न नराम्रो नराम्रो जस्तो सुकै नराम्रो शासक भए पनि हामीले भित्र मनमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, यदि परमेश्वरले नचाहेको भए ऊ हुने थिएन, ऊ भइसक्यो। त्यसैले हाम्रो कन्टेक्समा चाहे ट्रम्प होस्, चाहे ओबामा होस्, चाहे जर्ज बुस होस्, रोनाल्ड रेगन होस्, होइन कतिजना छ, थुप्रै छ, अब नाम सबैको भनेर साध्य पनि छैन। उनीहरू सबैजनालाई पनि के छ, स्थापना गर्ने परमेश्वर हो। हामीलाई मन परोस्, कोही हामीलाई मन पर्न सक्छ, कोही हामीलाई मन नपर्न सक्छ।
अनि विशेष गरेर यो अर्को एउटा पद पनि यूहन्ना 19 अध्यायको 9 देखि 11 मा पनि हामी के हेर्छौँ भने त्यहाँनिर पनि प्रभु येशू ख्रीष्ट र पिलातसको डायलग छ। त्यहाँनिर को डायलगमा के भन्छ भनेदेखि पिलातस त एकदम बडा हाकिम, उसले एकछिन प्रभु येशू ख्रीष्टको सामु फुर्ती देखाउँछ। उसले अब के भन्छ, ल म 9 पददेखि पढिदिन्छु। यहाँ यसरी लेखिराखेको छ, यूहन्ना 19 अध्यायको 9 देखि 11 पद। यहाँ ल तपाईँले त्यहाँ हेर्नुहोस्, हाम्रो हेमन्त भाइले राखिदिनुहुन्छ। यो उनी फेरि महलभित्र पसेर येशूलाई सोधे, तिमी कहाँका हो? तर येशूले उनलाई केही जवाफ दिनु भएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? कसले सोधेको? पिलातसले सोधेको। कसलाई? प्रभु येशू ख्रीष्टलाई। तिमीलाई छोड्ने कि तिमीलाई क्रुसमा टाङ्ने अधिकार चाहिँ कोसँग छ? मसँग छ भनेर उसले भन्दाखेरि प्रभु येशूले के भन्नुभयो? येशूले जवाफ दिनुभयो, तपाईँलाई माथिबाट नदिएको भए म माथि तपाईँको केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईँका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। प्रभु येशूले तिम्रो अधिकार छैन, म परमेश्वर, तिमी चाहिँ हाकिम भनेर फुर्ती देखाएको भनेर भन्नुभयो। प्रभु येशूले के भन्नु, तपाईँ नै भनेर भन्नुभयो। उहाँ तिमीसँग अधिकार छ हो, म मान्छु, तर के छ, तिम्रो अधिकार कहाँबाट आएको? माथिबाट दिएको। माथिबाट आएको अधिकार भएको कारणले गर्दाखेरि तिमीले मलाई गरिरहेछौ। दोष तिम्रो होइन, दोष कसको हो? मलाई सुम्पिनेहरूको हो। जसले मलाई दोष, यो मान्छे यो यो गर्यो भने तिम्रो जिम्मा लगायो, तिनीहरूको दोष, तिम्रो दोष छैन धेरै, होइन? तिम्रो अधिकार कहाँबाट आएको? माथिबाट आएको। पिलातसको पनि त्यही भनेको कारणले गर्दाखेरि यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि संसारको अधिकारीहरू, संसारको प्रशासकहरू, संसारमा राज्य गर्नेहरूमाथि पनि परमेश्वरको राज्य छ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। जब हामीले त्यो थाहा पाउँछौँ भनेदेखि हामीले यो संसारमा कसरी चल्नुपर्ने हो, कसरी हाम्रो जीवन जिउनुपर्ने हो भन्ने कुरामा हामीलाई सहायता हुन्छ। त्यसकारण अब किन त परमेश्वरले विभिन्न किसिमको गर्छ भन्दा पावलले यो दुईवटा, यो 1 पददेखि 7 पद दुईवटा कारण छ यहाँ चाहिँ किन विभिन्न किसिमको प्रशासकहरू राख्नु परेको त। हामीलाई कहिलेकाहीँ हाम्रो मनमा आउँछ नि होइन, किन शासक सरकार किन चाहियो भन्ने के छ त भनेर भन्दाखेरि सरकार नभएदेखि त 1 नम्बर कर तिर्नु पर्दैन, 2 नम्बर पुलिस हुँदैन, होइन, 3 नम्बरमा एफबिआई त्यस्तोहरूको डर मान्नु पर्दैन, अलिक फ्री हुन्छ कि जस्तो लाग्छ। वास्तवमा त्यो होइन, होइन। यहाँ चाहिँ के भनेर लेखेको छ 3 पदमा, किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ अरे। शासकहरूको डर चाहिँ किन मान्ने भन्दाखेरि राम्रो कामको लागि होइन, नराम्रो कामको लागि हो। वास्तवमा परमेश्वरले किन राख्नुभयो त यो शासक भन्दाखेरि बाइबलको सिद्धान्त के छ, सबैजना पापी छ भन्ने कुरा छ, तर मान्छेले नपत्याएको मात्रै हो, होइन। सबैजना पापी छ। संसारको टर्ममा यो प्रशासकहरूको भाषामा भन्यो भने सबैजना अपराधी हो, होइन। भन्नु खोजेको मतलब यदि कुनै पनि मान्छेले कुनै पनि व्यक्तिलाई साँच्चीकै झ्यालखाना पठाउन चाह्यो भनेदेखि पठाउन सक्छ। हामीले एउटा न एउटा यो देशको कानुन तोडिरहेको हुनसक्छ, थाहा छैन र पो त हामी चुपचाप बसिरहेको छौँ, होइन। तपाईँ भोलि केही गरेर प्रेसिडेन्टको अब यहाँ सिटिजन भएर प्रेसिडेन्ट हुने भनेर तपाईँ चुनावमा लड्नुहोस् त, तपाईँको सब कहाँ कहाँको के के कुरा उनीहरूले पत्ता लगाइदिन्छ। न्युयोर्क टाइम्समा तपाईँले 25 वर्ष अगाडि नेपालमा कसलाई के गरेको कुरा त्यहाँ छापिदिन्छ उनीहरूले फोटो समेत। कसरी थाहा पायो यसले भने तपाईँ छक्क पर्नुहुन्छ होला। भन्नु खोजेको मतलब चाहिँ सबैजना हामीमा एउटा टेन्डेन्सी भनेर भन्छ अङ्ग्रेजीमा, हामीमा एउटा यस्तो किसिमको स्वभाव छ, हामीसँग यस्तो किसिमको स्वभाव छ, हामी नराम्रो काम गर्नु मन लाग्छ हामीलाई। राम्रो काम भन्यो भने चाहिँ गर गर भने कर लगाई लगाई गराउनु पर्छ, नराम्रो काम चाहिँ हामीलाई खुरुक्क गर्नु मन लाग्छ, मैले त गरिदिएँ भनेर, होइन। अब के गर्ने, कन्ट्रोल नै भएन, ल यस्तै भयो भनेर हामी के हुन्छ, नराम्रो काम चाहिँ ठक्कै हुन्छ, राम्रो कामलाई चाहिँ प्रभु प्रार्थना गरिदियो भन्नु पऱ्यो, एकजना मान्छेले रिमाइन्ड दिनु पऱ्यो, यसो गरेर ल भन है भने ल बिर्सेछु भन्दा भन्दा राम्रो कामको लागि चाहिँ चारजना मान्छेले घचेट्नुपर्छ, नराम्रोको लागि चाहिँ अरूले नहेरिदिनु मात्रै पर्छ, अनि हामी चाहिँ गर्छौँ। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ के छ भने तिमीहरूलाई यो संसारमा किन मैले सरकार राखेँ, विचार गर्नुहोस्, कुकुरहरूको सरकार हुँदैन, होइन, बाँदरहरूको पनि हुँदैन, उनीहरू आफै रुखमा झुन्डेर बसिरहेको हुन्छ। एकजना लिडर त होला, तर हाम्रो जस्तो एकदमै स्ट्रक्चर हुँदैन नि। यहाँ त चर्चमा पनि कोही विश्वासी, कोही एल्डर, कोही डिकन, कोही पास्टर, होइन, कोही नयाँ, कोही पुरानो भने यहाँ जहाँ पनि अर्डर हुन्छ क्या मान्छेको मात्रै।
कोही प्रेसिडेन्ट, कोही भाइस प्रेसिडेन्ट, कोही सेक्रेटरी होइन, एउटा जहाँ पनि छ अफिसमा जाऊ म्यानेजर भन्छ, डिपार्टमेन्ट चिफ भन्छ होइन, सुपरभाइजर भन्छ। के हो यो भन्दाखेरि मान्छेको त यति धेरै छ, गाईहरू गोरुहरू उनीहरू बुवा बुवा कराएर बस्छ, केही हुँदैन। किन भनेदेखि हामीहरूलाई चाहिँ कसैले चाहिँ यो गर यो नगर नभन्ने हो भनेदेखि अनि परमेश्वरले चाहिँ के गरिरहेछ, फरक फरक जिम्मा दिएर हाम्रो जिम्मा हामीले राखिदिएछ। कहिलेकाहीँ जब हामी चाहिँ मेरो घरमा जब कहीँ बाहिर जानु पऱ्यो भने चाहिँ घरमा कोही पनि हुँदैन भने मैले जोएललाई ल तिमी चाहिँ के छ अब लिडर है यो घरको भनेर जान्छु कि म। अमोलले के गर्यो भनेदेखि तिमी लिडर, तिमी के गर्यो भने अमोल लिडर। त्यस कारण उनीहरू दुवैजना दुई किसिमको लिडर। त्यो गरेपछि अनि के हुन्छ, रिपोर्ट गर्न पाउँछ भनेर उनीहरूले चाहिँ के भन्छ अलिकति होस्, तर उनीहरू दुईजना मिलेर कहिलेकाहीँ चाहिँ उनीहरू दुईजना मिलेर चाहिँ गरिरहेछ सँगै। परमेश्वरले पनि हामीलाई अब परमेश्वरले मात्रै भनेर वचन मात्र, प्रभुको वचन त्यस्तै हो, हामी पढ्दै पढ्दै त्यस कारण संसारको प्रशासकहरूद्वारा पनि हामीलाई चाहिँ के गर्नु खोज्नु भएको छ, कुकर्मतिर होइन सुकर्मतिर। अनि यहाँ भनेको कुरा के छ भनेदेखि किनभने सुकर्मको निम्ति होइन तर कुकर्मको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहँदैनौ? त्यसो भए असल काम गरेर तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ। तपाईँले कहिलेकाहीँ एकदम हाइवेमा ड्राइभ गर्दाखेरि तपाईँको पछि पछि जब एउटा ट्राफिकको पुलिस आउँछ तपाईँको मनमा डर लाग्छ क्या। अनि फर्स्ट टाइम मलाई मनमा आउने चाहिँ यसो मेरो स्पिड मिटर कहाँ पुगेछ भन्ने हेर्न आँखा त्यहाँ जान्छ। यदि मैले एकदम नियमअनुसार चलाएको छ भनेदेखि मलाई त्यो पुलिसको केही डर हुँदैन, तर ला 20 माइल नै बढिरहेछ भनेदेखि चाहिँ मुटु ढुक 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 हुन्छ नि। त्यसपछि यसले मलाई लाने हो कि भन्ने जस्तो लाग्छ। अनि जब पास गरेर जान्छ अनि सास लामो फेर्न मन ओहो गयो भनेर होइन, कति त्यस्तो हुन्छ। हामीले जब नियम तोड्छौँ हामीमा के हुन्छ, डर हुन्छ। एउटा ट्राफिक पुलिसको पनि त्यही हो भनेको जस्तै यो संसारमा पनि के छ, सिम्पल कुराहरूमा, साधारण कुराहरूमा पनि परमेश्वरले उहाँको इच्छा के छ भने हामीले चाहिँ ठिक प्रकारले जीवन जिएको होस्। परमेश्वरको वचन मात्र भनेर मान्छे त परमेश्वरको वचन त कानले सुने अर्को कानले उडाइदिन्छ। त्यस कारण ठिकै छ, तिमीहरू यहाँ त नसुन तर बाहिरबाट भयो भने म तिमीलाई ठिक पार्छु भन्ने उहाँले त्यो हिसाबले पनि के गरेको हुन्छ, प्रशासकहरू पनि राखेको हुन्छ। त्यो भएकोले गर्दाखेरि यहाँ के भनेको छ भनेदेखि एक पद यो 4 पदमा, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। हाम्रै भलाइको निम्ति हो अरे, परमेश्वरको उनीहरू सेवक हो अरे। अनि यो नबूकदनेसरको उदाहरण किन भनेदेखि नबूकदनेसर एउटा बेबिलोनी भए पनि के छ, ऊ एउटा अचम्मको हृदय भएको मान्छे, उसले यसो हेर्छ, ऊ एकदमै स्मार्ट मान्छे होइन। उसले चाहिँ के छ, ऊ जब देख्छ उसले इजरायलीहरूको परमेश्वरलाई उसले धन्यवाद दिन्छ। कतिपटक इजरायलीको कतिवटा राजाहरूले धन्यवाद दिएको थिएन, आफ्नै त्यो यहुदीहरूले दिएका थिएन। परमेश्वरसँग आम्ने सामने परमेश्वरको दर्शन पाउनेहरू, परमेश्वरको व्यवस्थाको वचन पढ्नेहरू, उनीहरू चाहिँ परमेश्वरले भित्र हृदयदेखि साँच्चीकै धन्यवाद दिएको पनि परमेश्वर सधैँ यसै गर्नुहुन्छ नि, के हो के हो परमेश्वर भनेर आफ्नै तालमा हिँडिराखेको हुन्थ्यो भनेदेखि। तर यो नबूकदनेसर जो चाहिँ परमेश्वरले चिनेकै छैन, यो इजरायलीहरूको कारणले गर्दाखेरि उसले यसो हेर्छ, यिनीहरूको परमेश्वर त अचम्म रहेछ, सपना पनि भन्न सक्ने, साँच्चीकै तिमीहरूको परमेश्वर रहेछ, ल तिमीहरूलाई माने भनेर भन्छ। कहिले ऊ पनि मान्छे भएकोले घमण्ड आउँदाखेरि सजाय उसले पनि पायो। परमेश्वरले हामीलाई ठिक बाटोमा एउटा असल बनाउन चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले व्यवस्था दिनुभयो, व्यवस्था दिनु, अनुग्रह दिनुभयो, कृपा गर्नुभयो। त्यति पनि नभएर संसारको यो संयन्त्र पनि, संसारको प्रशासकहरू पनि के हो, हाम्रै निम्ति राखेको हो भन्ने कुरा थाहा पाउनुपर्छ। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले तरवार व्यर्थमा भिर्दैन। खराब काम गर्ने माथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। कहिलेकाहीँ चाहिँ के गर्नु हुने रहेछ, हामीले खराब काम गर्यो भनेदेखि परमेश्वरले नै हामीलाई स्वर्गबाटै दण्ड दिनुपर्छ भन्ने छैन। बाहिरको पुलिसहरू पनि परमेश्वरकै सेवक रहेछ, मेयरहरू पनि परमेश्वरकै सेवक रहेछ, होइन? कतिवटा एफबिआईको डाइरेक्टरहरू पनि परमेश्वरकै सेवक रहेछ। उनीहरूलाई थाहा छैन परमेश्वरको सेवक भनेर, तर उनीहरू के गरिरहेछ, उनीहरूले पनि परमेश्वरले उनीहरूलाई पनि नियुक्त गर्नुभएको कारणले गर्दाखेरि कसको लागि, हाम्रो लागि। अनि कतिपटक हाम्रो मनमा आउने कुरा यो नभएको भएदेखि विचार गर्नुहोस्, यदि यो सरकार नहुने हो भनेदेखि हामी मान्छेको इतिहास कस्तो कस्तो हुन्थ्यो होला? बाटो हुँदैन थियो। बाटोको लागि कुनै पनि मान्छेले व्यक्तिगत रूपमा बनाउन सक्दैन, गाडी चलाउन पाउँदैन थियो होला। हाम्रो घरमा अब धारा पनि हुँदैन थियो होला, हरेक मान्छेले आफै धारा कहाँबाट कसरी ल्याउने, मैले त यो इनार खनेर ल्याएँ भन्थ्यो होला। ओहो बिजुली नि बिजुली मैले ब्याट्री किन ल्याएँ भनेर भन्थ्यो होला, होइन? अनि तिम्रो टोइलेटको कहाँ जान्छ भने खाल्डो खन्यो भने हरेक मान्छेले धेरैभन्दा धेरै दुःख पाउँथ्यो।
फोहोर फाल्नेदेखि लिएर टोयलेटको पठाउनेदेखि लिएर हामी अस्तव्यस्त हुन्थ्यौँ। तर सरकार भएकोले गर्दाखेरि हामीले पैसा मात्र तिर्नुपर्छ, सबै गरिदिन्छ नि सरकारले। अनि तपाईँ कमाउनुहोस्, एउटा गरेर सरकारलाई दिनुहोस्, लिन्छ उनीहरूले, अनि सबै तपाईँको काम, तपाईँको घरमा तातो भए तातो पानी, चिसो भए चिसो पानी, होइन? त्यसपछि तपाईँको टोयलेट तपाईँले सफा गर्नु, घुर्र जान्छ, कहाँ जान्छ तपाईँ पिर नगर्नुहोस्, होइन? सरकारले कहाँ कहाँ लगिरहेछ त्यो, होइन? कहिले गनाउँदैन, टोयलेट झन् सफा हुन्छ, सबैको त नहोला, होइन? अनि त्यो सबै चाहिँ के हो, सरकारले गरे हो नि त। अनि त्यो सुविधा चाहिँ लिएर यो सरकार त्यस्तो, यो सरकार त्यस्तो भन्न मिल्दैन, होइन? अब हाम्रो नेपालमा त छैन भन्दा कतिजनाले वास्तवमा भोलि पर्सि हुन्छ नि त नि, होइन? अब राम्रोसँग विरोध नगरिकन, हडताल नगरिकन अलिअलि बनाएको कुराहरू नभत्काउने हो भने विरोधै गरे पनि कहिलेकाहीँ विरोध नगर्ने भन्ने कुरा होइन, तर किन तोडफोड गरेर, होइन, बार भत्काउने, पुल दसरी भत्काउने गरेर बिग्रिया हो नि हाम्रो देश। त्यस कारणले गर्दाखेरि के छ, सरकारको सम्पत्तिलाई आफ्नै सम्पत्ति सम्झेर जब गर्छौँ भनेदेखि एक प्रकारले हाम्रै निम्ति राम्रो हुन्छ। त्यस कारण पावलले सिकाइरहेको छ यो विश्वासीहरूलाई, तिमीहरूले चाहिँ के गर्ने, आफ्नो सरकारको आज्ञा पालन गर्ने। अनि 6 पदमा, होइन, यसका अर्को कुरा 5 पद, यसै कारण परमेश्वरको दण्डबाट बच्नलाई मात्र होइन तर विवेकको निम्ति पनि तिमी तिनको अधीनमा रहनुपर्छ। एउटा कारण चाहिँ के भन्यो भनेदेखि दण्डको हामी नराम्रो भएकोले भने अर्को कारण चाहिँ हाम्रो विवेकको कारणले गर्दाखेरि परमेश्वरको चाहिँ के छ, उनीहरूको अधीनमा रहनुपर्छ। त्यो भने चाहिँ के भनेदेखि एउटा उदाहरण दिन्छु म। एउटा यो अमेरिकन सिटीमा, कुन सिटीमा हो मैले पढाएको थिएँ, त्यहाँ चाहिँ के भन्यो भनेदेखि मान्छेहरूले करमा चाहिँ एकदमै छल्यो अरे के सरकारलाई। करमा एकदम छलेको कारणले गर्दाखेरि त्यो सिटीले चाहिँ एउटा चिठी सबैले पठाइदिएछ अरे, सबैले पठाएको एउटा सबैले देखेको तिमीहरूमध्ये कतिजनाले चाहिँ यो कर छलेको रहेछ, अब यदि तिमीहरूले चाहिँ यो म्यादसम्म त्यो मिलाउन आएनौ भनेदेखि तिमीहरूलाई कारवाही हुन्छ भनेर गरेपछि सबै आधाभन्दा बढ्ता मान्छे आएर मिलाउन थाले। अनि त्यो उनीहरूको चाहिँ 10-12 जना मात्रै थियो अरे त्यसो कर छल्ने, पछि मिलाउन आउने चाहिँ भन्दाखेरि हजारौँ हजार भयो अरे के। भन्नु खोजेको मतलब चाहिँ ओहो पत्ता लागेको छैन त म हो कि भनेर त्यो विवेकले गर्दाखेरि उनीहरू चाहिँ के भयो, सबैजना गयो। अनि त्यो भनेको कारणले गर्दाखेरि यहाँ पावलले के भन्छ, यसै कारणले 6 पदमा पनि तिमी कर तिर्दछौ। हामीले कर तिर्दाखेरि किन सरकारले किन यसरी लिनुपर्ने हो भन्ने कुरा हामीले सोच्नु भएन। कर तिर्दाखेरि पनि लिन्छ भने ठिकै छ नि त लिऊ भनेर हामीले कर तिर्नुपर्ने पनि तिर्नु पर्यो। प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका छन्, परमेश्वरको सेवक हुन्, तिर्नुपर्ने कुरा सबैलाई तिर। त्यस कारणले गर्दा एकचोटि चाहिँ त्यो बेलामा यो यहुदीहरूको एकदमै समस्या चाहिँ हामी त तिर्दैनौँ, यो हाम्रो सरकार लेजिटिमेट सरकार नै होइन, हाम्रो खास चाहिँ हाम्रो राजा दाउद हो, हाम्रो आफ्नै राज्य हुनु, त्यसपछि हामी तिर्ने भनेर उनीहरूले पैसा जम्मा गरिरहेछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर उहाँले सिकाउनु खोज्नुभएको कुरा चाहिँ के छ भनेदेखि तिमीहरूले कर तिर्नु पर्ने चाहिँ तिर्नुपर्छ। जस्तो तपाईँलाई याद छ कि छैन, एकचोटि चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रश्न सोधेको थियो पत्रुसलाई, तिम्रो गुरुजीले कर तिर्छ कि तिर्दैन भन्ने सोधेको थियो नि होइन। यदि तिर्दैन भनेपछि उहाँलाई यो तपाईँको कर नतिर्ने छ, उसले सबैले कर नतिर भन्ने सिकाउँछ, त्यस कारण लान सक्छ। अनि प्रभु येशूले के भन्नुभयो, सिक्का ल्याउँदा तिम्रो पैसा ल्याउँदा यसो हेर्नुभयो, यो सिक्कामा कसको छाप छ भन्दाखेरि सिजरको होइन, यो जे कुरा सिजर छ उसलाई सिजरलाई दिऊ, यसो छाप यो पैसा सिजर हो उसलाई दिऊ भन्नु खोजेको मतलब कर यो संसारको पैसा कर उसलाई दिने हो, तर जे कुरा परमेश्वरको हो त्यो चाहिँ परमेश्वरलाई देऊ भनेर प्रभु येशूले भन्नुभयो। प्रभु येशूले पनि के भन्नु, कर तिर भन्नु, उहाँले पनि कर तिर्नुभयो। त्यो चाहिँ तुरन्तै अब बिचरा प्रभुसँग पैसा रहन्छ त्यतिखेर पत्रुसलाई माछा मारेर पठाउनु भयो, ल माछा मारेर आऊ त एकचोटि भनेर। अनि माछा मारेर माछाको मुखबाट पैसा होइन ल्याएर दुइटै प्रभु येशू ख्रीष्टको कर पनि पत्रुसको कर पनि के गर्नुभएको छ, उहाँले तिर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यहाँनिर भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि हामी संसारमा बस्दाखेरि हामी कहिले धेरै आत्मिक जस्तो भएर पनि कुरा बिग्रिन्छ। ओ म त एकदम आत्मिक, यो संसारको सब केही ठिक छैन होइन, यो सरकार पनि ठिक छैन, यो कुनै पनि कुराहरू ठिक छैन भन्यो भनेदेखि यो यहुदीहरू समस्यामा परेको कारण पनि त्यही हो, धेरै आत्मिक, चाहिने भन्दा बढ्ता आत्मिक होइन। अनि के छ, कर पनि नतिर्ने, खालि हडताल गर्ने, यो भएन भन्ने, कर उठाउनलाई पिटेर पठाउने, पापी भन्ने, बाइबल खोलेर यस्तो हो ल हेर भनेर देखाएर उनीहरूलाई एकदमै नराम्रो गर्ने भएकोले गर्दाखेरि उनीहरू चाहिँ के भयो, नामो निशान मेटियो, उनीहरू चाहिँ छरपष्ट भयो, मन्दिर छैन, त्यस्तो ग्रान्ड एकदमै ठुलो 46 वर्ष लगाएर बनाएको मन्दिर सुलेमानले बनाएको मन्दिरभन्दा धेरै धेरै ठुलो। सुलेमानको मन्दिर त्यति ठुलो थिएन, एकदम राम्रो थियो तर त्यति ठुलो थिएन। पछि बनाउँदाखेरि पनि अलिकति गर्दाखेरि मान्छे रोएको थियो त्यो मन्दिरलाई देखेर, ओहो कस्तो हाम्रो मन्दिर भनेर मान्छेले रुन मन लाग्ने मन्दिर देखेँ। अनि पछि हेरोद राजाले होइन, जो चाहिँ यहुदी नै थिएन, उसले ठुलो मन्दिर बनाइदिएपछि उसले चाहिँ यहुदीहरूलाई खुसी पार्न बनाइदिएको होला सायद, उसको राजा भयो होइन। तर पनि के छ, उनीहरूले चाहिँ यो पावलको यो कुरा नसुनेको कारणले गर्दाखेरि आफ्नो जीवनमा समस्या ल्यायो र अनि समस्याको कारणले गर्दाखेरि उनीहरू चाहिँ के हुनु पर्यो, यो तितर बितर भएर छरपष्ट भएर छरिएको चाहिँ हामीले देखेको छ। यो वचन नमानेको कारणले गर्दाखेरि त्यो नहोस् भनेर पावलले त लेखेको थियो नि उनीहरूलाई, तिमीहरू के हो, आफ्नो प्रशासकको अधीनमा बस, कर तिर होइन, उनीहरूको विरोध नगर, हडताल नगर। के विश्वासी भएर हडताल गरिरहेको थियो होइन, नचाहिने कुरा परमेश्वर भर परेन भनेदेखि पो हडताल गरेर बस्ने हो भनेर चाहिँ भनेको कुरा छ। त्यसकारण आज हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि बाहिरको सरकारसँग हाम्रो सम्बन्ध चाहिँ के छ, कतिपटक एकदमै नराम्रो पनि हुन्छ। एकपटक चाहिँ एउटा के भएको छ भनेदेखि पत्रुसलाई सोधेको थियो होइन, कहिलेकाहीँ चाहिँ कतिजनाले यो प्रेरित 5 अध्यायको 29 पदमा हेर्नुभयो भनेदेखि तिमीहरू के येशूको नाउँमा कति कराइरहेको, तिमीहरू नगराउने भने एकजना प्रशासकले भनेको थियो कि येशूको नाउँमा बोल्दै नबोल्दा बाबु हो तिमीहरू भनेर उनीहरू अब हाकिमहरू आयो। अनि त्यतिखेर चाहिँ पत्रुसले के भनेको थियो, प्रेरित 5:29 पदमा, तर पत्रुस र प्रेरितहरूले भने हामीले मानिसहरूको होइन तर परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। जब सरकारले, जब प्रशासकले परमेश्वरको वचनको विरुद्ध हामीलाई गर्न लगाउँछ भनेदेखि त्यतिखेर चाहिँ हामीले भन्नुपर्ने कुरा के हो, हामीले चाहिँ मानिसहरूको कुरा होइन परमेश्वरको कुरा सुन्छौँ। कतिपटक उनीहरूले हामीलाई बाइबलको विरुद्धमा कर अब परमेश्वरले राखेको रहेछ, ल त अब जे भने त्यही गर्छु भनेर हामीले गर्न थाल्यो भनेदेखि हामीले परमेश्वरको वचन अनुसार कहिले विरोध कुरा पनि गर्छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ, हामी मानिसको कुरा होइन परमेश्वरको कुरा पालन गर्छौँ, परमेश्वरको आज्ञा पालन गर्छौँ भनेर हामीले चाहिँ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँ अन्त्यमा 7 पदमा भनेको छ, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर तिर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर गर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। उनीहरूको खातिर होइन तर परमेश्वरको खातिर हो। दाउदले सावललाई आदर गर्दाखेरि सावल राम्रो छ भनेर होइन, तर के छ, दाउदले परमेश्वरलाई आदर गरेको कारणले गर्दाखेरि सावललाई एकदमै आदर गरेको थियो। त्यो भएकोले गर्दाखेरि हामीले अरू मानिसहरूसँग, प्रशासकहरूसँग, आज्ञामा अधिकारमा भएका मानिससँग गर्दाखेरि हाम्रो उनीहरूको व्यवहार चाहिँ हामी दुईजनाको मात्र हुँदैन, तर हामी विश्वासी भएको कारणले गर्दाखेरि परमेश्वर हुन्छ। अब तिमीलाई परमेश्वरले त्यो ठाउँमा राखेको रहेछ, मेरो अब दायित्व चाहिँ यो भयो, त्यसकारण म यो गर्छु भनेर चाहिँ उसले भनेको छ। त्यसकारण परमेश्वरको वचनले हामीलाई एकअर्कासँगको सम्बन्ध, परमेश्वरसँगको सम्बन्ध र सरकारसँगको सम्बन्धको बारेमा पनि सिकाएको छ। जुनसुकै सम्बन्धमा पनि परमेश्वरको वचनले हामीलाई के भनेको छ भनेदेखि आज्ञा पालन गर, होइन। जब परमेश्वरको वचनको विरुद्धमा जाँदैन भनेदेखि हामीले पालन गरेर केही पनि फरक हुँदैन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचनको निम्ति आज हामीले सिकेका छौँ, संसारमा भएका हरेक अधिकारीहरू तपाईँ परमेश्वरबाट नै आएको छ। तपाईँ परमेश्वरले नखटाउनु भएको एकजना मानिस पनि छैन भन्ने कुरा हामीले सिकेका छौँ। हे प्रभु, यो संसारमा जिउँदाखेरि उनीहरूसँग पनि ठिक तरिकाले तपाईँको वचनले भनेको जस्तै जसलाई कर दिनुपर्ने उसलाई कर, जसलाई प्रभु आदर दिनुपर्ने उसलाई आदर दिएर तपाईँ परमेश्वरको महिमा हामीले गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।